हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ नेप्सेमा अलिक धेरै नै करेक्सन आएको छ। आज पनि नेप्से झन्डै झन्डै 70 अङ्कले घटेको छ, 69.05 पोइन्टले चाहिँ नेप्से डाउन भएको छ। र सेन्सिटिभ इन्डेक्स -12.34 र नेप्से पर्सेन्टेजमा कुरा गर्न पर्दाखेरि 2.27%ले नेप्से डाउन भएको छ। र नेप्से यसरी डाउन हुँदाखेरि सबै सेक्टर नै डाउन भएको छ। तर भित्रभित्र केही स्क्रिप्टहरू चाहिँ अलिअलि बढेका पनि थिए, फाइनान्सको, डेभलपमेन्ट ब्याङ्कको र अरू सेक्टरहरूको पनि केही स्क्रिप्टहरू बढेका पनि थिए। तर ओभरअल्ली सेक्टर हेर्दा पनि सबै सेक्टरहरू रेड नै देखिएको छ है त आज। अनि अब आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई हिजो अस्तिदेखि नै मैले भन्दै आइरहेको कुरो नै म रिपिट गर्छु। नेप्से चाहिँ अब नेप्सेमा हिजो अस्तितिर हाम्रो स्ट्राटेजी जे थियो अब पनि स्ट्राटेजी त्यही नै रहन्छ र हाम्रो स्ट्राटेजी के हुन सक्छ भन्ने चाहिँ त्यसको बारेमा कुरा गर्छौँ है त आजको यो भिडियोमा चाहिँ। मैले तपाईँहरूलाई नेप्सेमा चाहिँ यो जुन जब यो 20 दिनको एमएलाई अलिकति ब्रेकडाउन दियो नेप्से, यो क्यान्डलले जब 20 दिनको एमएलाई ब्रेकडाउन दियो त्यसपछि चाहिँ हामीले पार्सियल्ली यो प्रफिट बुक गर्ने, यो एउटा पार्सियल्ली प्रफिट बुक गर्दै जाने चाहिँ एउटा स्ट्राटेजी बनाएका थियौँ हामीले। र अस्तिको जुन यो हाम्रो 29 अगस्तको सन्डेको क्यान्डलको बेलुका पनि मैले तपाईँहरूलाई प्रफिट भएको सेक्टर चाहिँ पार्सियल्ली प्रफिट बुक गर्नुहोस् होइन, पार्सियल्ली सेल गर्नुहोस् भनेर रिकमेन्ड गरेको थिएँ टेलिग्राम ग्रुपमा बेलुका 3 बज्नुभन्दा 10-15 मिनट अगाडि पनि मैले तपाईँहरूलाई मैले भनेको थिएँ होइन, जुन 29 अगस्त 2021 यानि कि हाम्रो अस्ति सन्डेको दिन बेलुका पनि। तर अब चाहिँ मैले आजबाट चाहिँ त्यसपछि सन्डे बेलुका मैले भिडियो पोस्ट गर्दा के भनेको थिएँ, अब चाहिँ सेल गर्ने बेला गइसक्यो, अब चाहिँ बिस्तारै सेयरहरू किन्न थाल्ने बेला आएको छ भनेर मैले कुरा गरेको थिएँ। र यदि यो जुन हाम्रो 50 दिनको मुभिङ एभरेजको नजिक यदि मार्केट आउँछ भने त्यसपछि चाहिँ हाम्रो लागि 25% जति चाहिँ बाई गर्न खोजेको भएकोहरूले होल्ड गर्ने अब, र नभएकोहरूले चाहिँ बाई गर्न चाहनेहरूले चाहिँ 25% होइन, 20देखि 25% चाहिँ तपाईँहरूले मार्केटमा इन्ट्री गर्न सक्ने बेला हुन्छ 3000को लेभलको आसपासमा नेप्से आएपछि भनेर कुरा गरेको थिएँ। र मेरो स्ट्यान्ड अहिलेको लागि नै त्यही नै छ है त। मार्केटमा के देखेको छ, हामीले पहिल्यैदेखि भन्दै आइरहेको कुरो के हो भने जब यो 50 दिनको मुभिङ एभरेजमा मार्केटले छोएको छ त्यसपछि मार्केट रिभर्सल भएको छ होइन यो पालिको अप ट्रेन्डमा, र अहिले पनि त्यही नै हुने प्रोबेबिलिटी म्याक्सिमम छ। 50 दिनको मुभिङ एभरेजलाई टच गर्न आइसक्यो आजको क्यान्डलले, र अब चाहिँ यो लेभलमा चाहिँ केही समय यही लेभलमा कन्सोलिडेट हुन्छ कि अथवा एकै दिन बढेर माथि जान्छ भन्ने कुरो हो। अलिकति रेड क्यान्डल बनाए पनि 50 दिनको एमएमै त्यसपछि खेल्ने चाहिँ प्रोबेबिलिटी देखिएको छ नेप्सेमा। त्यो हुन्छ कि एकैचोटि माथि जान्छ भन्ने कुरो हो, तर नेप्से अब जाने चाहिँ यो चाहिँ एउटा एरिया अफ रिभर्सल हो। त्यही भएर आज मैले लास्ट आवरतिर तपाईँहरूलाई मार्केटमा भनेको पनि थिएँ कि तपाईँहरूले अब बाई गर्न चाहनेहरूले चाहिँ 25% चाहिँ अब बाई गर्न सक्नुहुन्छ है त। मार्केटमा भनिन्छ नि रिस्क लिनुपर्छ भनेर भनिन्छ नि, रिस्क लिनुपर्छ भनेर मार्केट टप पोजिसनमा पुगेको बेलामा रिस्क लिने भन्दा पनि मार्केट यो 3200को बेलामा पुगेको बेलामा तपाईँहरू किन्न डराउनु भएको थिएन, यति बेला हाई पुगेको यो 3050को लेभलमा पुगेको बेलामा डराउनु भएको थिएन भनेदेखि अब चाहिँ यो चाहिँ अब डराउने बेला होइन है त। अब चाहिँ रिभर्सलको एरियामा आइसकेको छ, मार्केट सपोर्टको एरियामा आइसकेको छ, मार्केट ओभरअल बुलिस छ भनेपछि अब चाहिँ बिस्तारै इन्ट्री गर्ने बेला हो क्या होइन। मार्केटमा एकदम माथि पुगेको बेलामा चाहिँ एकदम माथि गइरहन्छ भनेर टपमा किन्नु भन्दा पनि एउटा सपोर्टको एरियामा आएपछि एउटा राम्रो करेक्सनमा आएर, करेक्सनले मार्केटलाई जहिले पनि स्ट्रङ बनाउँछ। करेक्सन भनेको नराम्रो कुरो होइन, करेक्सनले मार्केटलाई स्ट्रङ बनाउँछ र करेक्सन अनुसार यसरी करेक्सन आइसकेर एउटा एरिया अफ रिभर्सलमा मार्केट आइसकेपछि चाहिँ तपाईँहरूले इन्ट्री गर्न बेस हुन्छ है त। बेच्ने भन्दा पनि अब बेच्ने बेला गइसक्यो, बेच्ने बेला हुँदा मैले तपाईँहरूलाई यो यो बेलामा बेच्नु भनेर मैले तपाईँहरूलाई खबर गरेकै हो होइन। पार्सियली प्रफिट बुक गर्दै गर्नु, धेरै लस छ भने चाहिँ नबेच्नु, धेरै लस छ भने चाहिँ होल्ड गर्नु भनेर त्यो स्ट्राटेजी बनाएकै हो हामीले। बेच्ने बेलामा त मैले तपाईँहरूलाई बेच्नु भनिहालेँ, सन्डेसम्म पनि मैले बेच्नु प्रफिट भएको सेक्टरहरू चाहिँ पार्सियली प्रफिट बुक गर्नु भनेको थिएँ। तर आज चाहिँ आजको स्ट्राटेजी नै के थियो त भने मार्केट यदि घट्छ भनेदेखि चाहिँ पार्सियल्ली बाई गर्ने स्ट्राटेजी थियो है। अनि हामीले टेक्निकल्ली हेर्दाखेरि टेक्निकल एनालाइसिस अनुसार हामीले के हेर्ने हो, हिस्ट्रीलाई रिपिट गर्छ कि गर्दैन मार्केटले भनेर हेर्ने हो। र टेक्निकली हेर्दाखेरि यति बेला पनि त्यही भएको छ, यति बेला पनि त्यही भएको छ, एउटा पर्सपेक्टिभबाट है, यति बेला पनि त्यही भएको छ भनेपछि अनि अहिले पनि त्यही नै हुने प्रोबेबिलिटी म्याक्सिमम छ। त्यही भएर अब 100% स्योर होइन त्यही नै हुन्छ भन्ने कुरो हुँदैन मार्केटमा, 100% स्योर केही पनि हुँदैन। 100% यहीँबाट रिटर्न हुने भए त हामी 100% नै बाई गर्थ्यौँ नि होइन, किन चाहिँ 25%को मात्र एउटा फर्मुला युज गर्थ्यौँ। त्यही भएर चाहिँ अब यहाँबाट रिटर्न हुने प्रोबेबिलिटी म्याक्सिमम भएको हुनाले चाहिँ थोरै रिस्क लिएर 25% चाहिँ तपाईँहरूले आजकै क्यान्डलमा पनि बाई गर्न सक्नुहुन्थ्यो। र भोलि पनि फर्स्ट आवरमा मार्केट घट्छ भने फर्स्ट आवरमै त बाई नगरौँ, सुरुमा अलिकति मार्केट घट्छ भनेदेखि अब बढेर गयो भने त झन् रिभर्सल भयो भनेर बाई गर्न ग्रिन क्यान्डल आएपछि बाई गर्न राम्रो भइहाल्यो। घट्छ भने पनि बिस्तारै तपाईँहरूले 25%, 20% कति छ तपाईँको क्यापिटल बाई गर्न खोज्नु भएको एमाउन्टको, त्यो चाहिँ बिस्तारै बाई गर्न सक्नुहुन्छ है त। यो चाहिँ हामीले एमएको तरिकाबाट हेरौँ। र तर मैले तपाईँहरूलाई हिजो मन्डे चाहिँ तपाईँहरूको लागि एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यसमा चाहिँ कुन कुन अवस्थामा चाहिँ मार्केट बुलिस लङ टर्ममा बुलिस छ र कुन कुन अवस्थामा चाहिँ लङ टर्ममा मार्केट बियरिस छ भनेर एउटा कुरा गरेको थिएँ। मार्केट यसरी घट्न थालेपछि मार्केट बियरिस गयो भनेर भन्ने मान्छे धेरै हुन्छन्, सोसियल मिडियामा पनि मान्छेहरूले हल्ला फैलाउँछन्, तर हल्लाको पछाडि नलागेर आफ्नो स्टडीबाट कसरी थाहा पाउने भनेर मैले हिजो एउटा भिडियो पोस्ट गरेको थिएँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ माथि लिङ्क पपअप भइरहेको होला, त्यो भिडियो हेर्न सक्नुहुन्छ है त। तपाईँहरूको लागि डाउट भइरहेको छ भने ल म लास्टमा इन्ड स्क्रिनमा पनि राखिदिन्छु है त, यो भिडियो कम्प्लिट भएपछि पनि हेर्न सक्नुहुन्छ है त तपाईँहरूले त्यो भिडियो। अनि त्यसपछि हामीले एउटा ट्रेन लाइनको कुरा गरेका थियौँ। यस्तै ट्रेन लाइनको कुरा गर्दा पनि ट्रेन लाइनमा पनि योपालि ट्रेन लाइन खिच्दा पनि के देखेको छ त, यति बेला त्यसपछि यति बेला त्यसपछि यति बेला होइन, तिनचोटिसम्म यही ट्रेन लाइनमा आएर चाहिँ मार्केट फर्केको छ भनेदेखि आज पनि एकचोटि फेरि यही ट्रेन लाइनमा आएको छ मार्केट, यो ट्रेन लाइनमा सपोर्ट बनाएको छ भनेपछि अब चाहिँ यो ट्रेन लाइनबाट चाहिँ मार्केट फर्किने रिभर्सल हुने एरिया हो यो। केही समय यही ट्रेन लाइनमा खेल्न पनि सक्छ, तर यही ट्रेन लाइनबाट चाहिँ मार्केट रिभर्सल हुने एउटा पोसिबिलिटी चाहिँ म्याक्सिमम छ है त। र मैले तपाईँहरूलाई अर्को एउटा कुरो पनि देखाउँछु यहाँ है, मार्केटमा हेर्नु है त। मार्केटमा यति बेलाको करेक्सनमा के देखिएको थियो त, यो जुन हाम्रो अप्रिलको करेक्सन थियो, अप्रिलको करेक्सनमा के देखेको थियो, अप्रिलको करेक्सन पनि अहिलेको जस्तै अलिकति सर्ट करेक्सन थियो। 5 दिनको मुभिङ एभरेजमा चाहिँ एकदमै चाँडो आइपुगेको थियो होइन। करेक्सन चाहिँ अलि हेभी नै एमाउन्टको होइन, यो जुन मिड टर्मको लागि अलिकति ठुलो करेक्सन, तर करेक्सन डेट चाहिँ एकदमै कम थियो होइन। एकदमै कम समयमा चाहिँ 50 दिनको मुभिङ एभरेज यानि कि एरिया अफ रिभर्सलमा आएको थियो यो जुन अप्रिलको करेक्सन थियो। र यसमा पनि के देखिएको थियो त, एक दिनको रेड क्यान्डल थियो होइन। एक दिन चाहिँ रेड क्यान्डलले चाहिँ 50 दिनको एमए भन्दा पनि तल गयो। एक दिनको रेड क्यान्डल चाहिँ जस 50 दिनको एमए चाहिँ यो रेड क्यान्डलको मिडियन लाइन मिडियन पार्टतिर पर्ने तरिकाले गयो र अर्को दिन चाहिँ एउटा इम्पल्सिभ ग्रिन क्यान्डल बनायो होइन। यो एरियाबाट रिभर्सल भयो मार्केट भनेपछि भोलि नै मार्केटमा के हुने एउटा पोसिबिलिटी पनि छ भनेदेखि मार्केटमा भोलि नै आज यसरी 50 दिनको एमए को यो मिडल पार्टतिर परेको, यो क्यान्डलको मिडल पार्टतिर परेको छ 50 दिनको एमए र हिस्ट्रीलाई रिपिट गरेर अप्रिलको बेलामा जस्तै अब यहाँनिर भोलि नै एउटा राम्रो ग्रिन क्यान्डल बनाउने सम्भावना पनि छ है त नेप्सेमा। मैले नेप्सेलाई मात्र आधार पारेर हेर्दाखेरि भोलि नै एउटा ग्रिन क्यान्डल पनि एक्सपेक्ट गर्न सकिन्छ। या त भोलि एउटा इन्डिसिसिभ क्यान्डल बनेर या त पर्सि बिहिबार या त भोलि नै एउटा राम्रो ग्रिन क्यान्डल, सानो ग्रिन क्यान्डल होइन, एउटा राम्रो ग्रिन क्यान्डल चाहिँ अब यहाँ यो लेभलमा बन्न सक्ने चाहिँ एउटा एक्सपेक्टेसन छ है त। र त्यो सँगै भने सँगैसँगै यदि यो लाइनहरूलाई पनि ब्रेकडाउन दिएर यो 50 दिनको एमए भन्दा पनि मार्केट तल जान्छ, 100 दिनको एमए 50 दिनको एमए भन्दा माथि आउन थाल्छ भने हामीले छुट्टै सिनारीले हेर्न सक्छौँ। तर अहिलेको लागि त्यस्तो सिनारी आउने जस्तो देखिएको छैन। त्यही भएर भोलि अथवा पर्सि नै एउटा राम्रो ग्रिन क्यान्डल पनि हामीले एक्सपेक्ट राख्न सक्छौँ है त नेप्सेमा। अनि त्यसपछि यो ट्रेन लाइनको कुरा हामीले गरिहाल्यौँ, यो पनि ट्रेन लाइन अनुसार पनि एरिया अफ रिभर्सलमा छ नेप्से। र त्यस्तै हामीले एउटा च्यानल ड्र गरेर पनि हेर्न सक्छौँ, यो तल्लो लाइनलाई सपोर्ट, माथिल्लो लाइनलाई लगभग माथिल्लो लाइनलाई रेसिस्टेन्ट मानेर र यही च्यानलमा कुदिरहेको हुनाले नेप्से चाहिँ अहिलेको 2000 यो 20 पछिको बुलमा चाहिँ यो च्यानलमा कुदिरहेको हुनाले चाहिँ यो च्यानलको लोवर लाइनमा आएको, लोवर पार्टमा आएको हुनाले चाहिँ अब नेप्से चाहिँ यो लेभलबाट चाहिँ रिभर्सलबाट बढेर जाने प्रोबेबिलिटी छ है त। अनि त्यसपछि हामीले फिबोनाची लगाएर हेर्छौँ भने फिबोनाची अनुसार चाहिँ हामीले यो 0.5 को लेभलबाटै नेप्से रिभर्सल हुन्छ कि भनेर कुरा गरेका थियौँ हामीले, तर 0.5 को लेभलबाट रिभर्सल भएन भनेपछि 0.61 यो पालिको करेक्सनमा चाहिँ म्याक्सिमम करेक्सन चाहिँ 0.618 को लेभलसम्म आएको छ है त। जुन यो अप ट्रेन्ड छ नि होइन, जुन यो अप ट्रेन्ड छ, यो अप ट्रेन्डमा चाहिँ करेक्सन चाहिँ 0.618 को लेभलभन्दा तल गएको छैन र यो पनि यो पालि पनि 0.618 को लेभलभन्दा तल नजाने प्रोबेबिलिटी म्याक्सिमम छ है त। 0.618 को लेभल भनेको 2950 को लेभल, 2975 मा क्लोजिङ दिएको छ नेप्सेले भनेपछि म्याक्सिमम घट्यो भने अब 2950 भन्दा चाहिँ तल नजाने प्रोबेबिलिटी म्याक्सिमम छ है त। जे होस् एरिया अफ रिभर्सलको एकदमै नजिक छ है त नेप्से। अनि त्यसपछि नेप्सेमा हामीले आरएसआई लगाएर हेर्छौँ भने आरएसआई पनि अलिकति ओभरसोल्ड जोनमा गइसक्यो, सेलरहरू थाकिसके होइन, अब सेलरहरू मार्केटमा छैनन्, अब चाहिँ बायरहरू मात्र छन्, अब बायरहरूले इन्ट्री गर्ने बेला आएको छ भन्ने देखिन्छ है त। आरएसआई कतिको लेभलमा पुगेको छ, 36 को लेभलमा पुगेको छ। पहिलाको पालि कतिबाट फर्क्यो, पहिलाको पालि 42बाटै फर्केको यो नेप्से आरएसआई 42 नै बनाएर फर्केको नेप्से अहिले चाहिँ 36सम्म झरिसकेको छ भनेपछि अलिकति ओभरसोल्ड जोनमा गइसक्यो है त। नेप्से ओभरसोल्ड जोनमा गइसक्यो, सेलरहरू थाकिसके भन्ने कुरो बुझिन्छ यहाँबाट। र यहाँबाट चाहिँ नेप्से बाउन्स ब्याक हुने पोसिबिलिटी एकदमै म्याक्सिमम छ। हामीले मल्टिपल तरिकाबाट हेर्दाखेरि चाहिँ नेप्से चाहिँ बाउन्स ब्याक हुने एरियामा छ है त। त्यही भएर चाहिँ अब मार्केटमा घट्दो क्रममा पनि यस्तो एरिया अफ रिभर्सलको नजिक भएको बेलामा चाहिँ घट्दो क्रममा पनि अलिकति रिस्क लिएर 20, 25 होइन 30%सम्म बाई गर्न सकिन्छ है त। त्यो गर्दाखेरि चाहिँ एउटा हेल्दी ट्रेडिङ हुन्छ है त। र जो जसले अलिकति रिस्क लिन सक्नुहुन्न उहाँहरूलाई चाहिँ म के पनि भन्न चाहन्छु भने एउटा सजेसन के पनि दिन चाहन्छु भने एक दिन भोल्युमसहित यो एरियाबाट एउटा राम्रो ग्रिन क्यान्डल बनाएपछि कन्फर्मेसन भएर चाहिँ त्यसपछि अलिकति रिस्क लिन नसक्ने, अलिकति जो जो तपाईँहरू यदि नयाँ लगानीकर्ता हुनुहुन्छ अलिकति रिस्क लिन सक्नुहुन्न भनेदेखि चाहिँ मार्केटबाट कमाइसक्नु भएको छैन र सुरुकैचोटि गुमायो भने तपाईँको मेन क्यापिटलले जान्छ भने तपाईँ त्यो तरिकाले सोच्नुहुन्छ भनेदेखि चाहिँ यहाँबाट एउटा ग्रिन क्यान्डल बनाएपछि इन्ट्री गर्न सक्नुहुन्छ। पुरानो लगानीकर्ता एक्सपिरियन्सवाला साथीहरूले चाहिँ यो घट्दो क्रममै नै त्यसपछि इन्ट्री गर्न सक्नुहुन्छ है त, अलिकति सस्तोमा। अनि त्यसपछि मैले तपाईँहरूलाई फेरि भनिहालेँ, हिजो मैले एउटा भिडियो पोस्ट गरेको छु कुन अवस्थामा चाहिँ मार्केट बियरिस गइसकेको हुन्छ भनेर तपाईँहरूलाई थाहा पाउनको लागि एउटा भिडियो पोस्ट गरेको छु, त्यो भिडियो तपाईँहरूले मिस नगर्नु होला है त। र मैले फेरि पनि भने नेप्से एरिया अफ रिभर्सलको एकदमै नजिक छ, त्यही भएर चाहिँ तपाईँहरू आत्तिनुपर्ने सिनारियो छैन है त अहिलेको लागि। अनि नेप्सेमा हामी चाहिँ एउटा करेक्सनको पर्सेन्टेज पनि हेरौँ है त, नेप्सेमा कति कति पर्सेन्टमा चाहिँ करेक्सन आएको रहेछ हामी हेरौँ होइन, कति बढेको बेलामा कति करेक्सन आएको रहेछ हेरौँ। यति बेला कति बढेको थियो नेप्से भने यति बेला हाम्रो नेप्से झन्डै झन्डै 16.98, 17 अङ्कले 17%ले बढेको रहेछ नेप्से है। अनि करेक्सन चाहिँ कति आयो त, करेक्सन कति आयो यसरी लगाउँदाखेरि करेक्सन 9 अङ्कको करेक्सन आयो, 17 अङ्कले बढ्दा 9 अङ्कको करेक्सन आएको रहेछ यति बेला है। अनि त्यसपछि यति बेला कति बढेको रहेछ, अङ्क होइन पर्सेन्टेज है सरी, यति बेला 22% बढेको रहेछ। त्यसपछि करेक्सन कति पर्सेन्टको आएको रहेछ, करेक्सन हेर्दाखेरि 9%को करेक्सन आएको रहेछ है त, 22 अङ्कले बढ्दा 9%को करेक्सन है त। अनि त्यसपछि अहिले कति पर्सेन्ट बढेको रहेछ नेप्से, अहिले नेप्से बढेको रहेछ 16%। 16% बढ्दाखेरि कति पर्सेन्टको करेक्सन आयो त, अहिलेसम्म कति पर्सेन्टको करेक्सन आइसक्यो नेप्सेमा, यसरी लगाएर हेर्दाखेरि नेप्सेमा अहिलेसम्म 7.9 लगभग लगभग 8%को करेक्सन आइसक्यो भने चाहिँ अघिल्लोचोटिहरूको करेक्सन चाहिँ लगभग लगभग 9%को एराउन्डमा करेक्सन आएर त्यसपछि नेप्से रिभर्सल हुने प्रोबेबिलिटी देखेको छ भनेपछि अहिले 8%को करेक्सन आइसक्यो है त नेप्सेमा। भनेपछि यसरी यो करेक्सनको पर्सेन्टेज हेर्दा पनि यो नेप्से चाहिँ एउटा रिभर्सलको एरियामा छ है त, एकदमै रिभर्सलको एरियामा छ। मैले एउटै कुरो धेरैचोटि भनिसकेँ, तपाईँहरूले पार्सियल्ली बाई गर्दै जान सक्ने सिनारी छ। र यो पालिको अप ट्रेन्डमा चाहिँ के हुनसक्छ भने एउटा फन्डामेन्टली अब बोनस डिभिडेन्डहरूको सिजन पनि लाग्न थाल्यो, त्यही भएर चाहिँ अब चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू मात्र किन्न रिकमेन्ड गरिन्छ है त। अब चाहिँ तपाईँहरूले इन्ट्री गर्दाखेरि चाहिँ अब फन्डामेन्टली स्ट्रङ कुन छ, फन्डामेन्टल्ली हेर्ने, फन्डामेन्टल हेर्दाखेरि बोनस डिभिडेन्ड राम्रो दिन सक्ने, अनि त्यसपछि कम्पनीको फन्डामेन्टल अरूहरू होइन, अरू इपिएसहरू पनि राम्रो भएको, त्यसपछि अब रिजर्भ सरप्लसहरू पनि राम्रो भएको, त्यस्तो कम्पनीहरू चाहिँ तपाईँहरूले त्यस्तो कम्पनीहरूमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। म कमिङ डेजमा यदि मार्केटले भोलि रिभर्सल दियो भनेदेखि होइन, अब भोलि नै दिन्छ कि पर्सि दिन्छ, भोलि रिभर्सल दियो भनेदेखि मार्केट ओपनकै टाइममा पनि म तपाईँहरूलाई चाहिँ एउटा खबर गराउने छु है त, म कुन कुन कम्पनीमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ भनेर। भोलि 2 बजेपछि म टेलिग्राम ग्रुपमा चाहिँ तपाईँहरूलाई इन्ट्री गर्न सकिने जस्तो खालको कम्पनी यदि फेला पऱ्यो भने त्यसपछि म तपाईँहरूलाई चाहिँ नोटिस गराउने छु है त। हस्, thank you.